नेपालीमा यहाँहरूले एउटा भनाइ सुन्नुभएको होला, कहिलेकाहीँ नपत्याउने खोलाले पनि बगाउँछ भनेर। केही मिस्टेक्सलाई साइडमा राखेर हेऱ्यो भने यो भनाइ लागु हुन्छ फिल्म देवीप्रति। 3 दिन मात्र अगाडि हेरेको फिल्म रामायणको कथा, ओ सरी, यो फिल्ममा त कथा पनि थिएन, तर फिल्म देवी हेरेपछि हत्तपत्त यो फिल्म बिर्सन भने सजिलो छैन। नेपालमा हेरेको बेस्ट थ्रिलर मुभी कुन हो भनेर सोध्यो भने हत्तपत्त पाँचवटा औलामा अटाउन पनि गाह्रो छ। मलाई जस्तै धेरैलाई लाग्न सक्छ फिल्म देवी भनेको एउटा रेप केसमा अल्झिएको कथा हो भनेर, तर फिल्ममा बारम्बार रेप हुन्छ अनि त्यो रेपिस्टको मर्डर हुन्छ, त्यो पनि सस्पेन्स पाराले। काठमाडौँमा बेस्ड नेपाल डेली न्युज पेपर अनि त्यसको वान अफ the journalist काया यानि कि शिल्पा मास्केलाई रेप केस ह्यान्डल गर्नको लागि भनेर या भनौँ रेप केसको रिसर्च गर्नको लागि भनेर आउट अफ भ्याली पठाइन्छ। यसै क्रममा कायाको भेट हुन्छ सुधीर सरसँग यानि कि गौरव पहाडीसँग, who works for Nepal Police Department। अनि त्यो ठाउँमा बारम्बार रेप भइरहन्छ, रेपसँग सम्बन्धित घटनाहरू घटिरहन्छ। पुलिसले इन्भेस्टिगेट गर्नु पूर्व नै त्यो रेपिस्टको भने मर्डर भइसकेको हुन्छ। यता काठमाडौँमा भने अर्फनेज होम यानि कि बाल आश्रम चलाएर बसेका हुन्छन् आकाश यानि कि नाजिर हुसेन, जसले शिल्पा मास्केको जोडीको रूपमा काम गरेका छन्। लगातार रेपिस्टको मर्डर हुँदै जान्छ। यसै क्रममा काया पनि घाइते हुन्छन् अनि सुधीर सरलाई कायाप्रति शङ्का लाग्छ, जसले गर्दाखेरि उनी कायालाई फलो गर्दै काठमाडौँसम्म आइपुग्छन्। के जर्नलिस्ट काया नै हुन् त ती रेपिस्टको मर्डरर? यदि होइन भने त ठिकै छ, यदि हो भने चाहिँ के कारणले गर्दा उनले मार्न पुगिन्? त्यसको लागि भने यहाँहरू हलसम्म धाउनु पर्ने हुन्छ। फिल्ममा इन्टरभल हुनुभन्दा अगाडि एउटा सस्पेन्स खुल्छ। इन्टरभल पछि त पुरा टर्न ट्विस्टदेखि लिएर स्टोरीको प्लटमा धेरै सरप्राइजिङ फ्याक्टर्सहरू राखिएका छन्। झन् क्लाइम्याक्स त हामीहरूले इमेजिन पनि गरेको हुँदैनौँ। It just blows our mind, comes from nowhere। अब लागौँ फिल्मको रेटिङतर्फ, 3.5 out of 5। सुरुमा त मलाई फिल्मको क्यामरा एङ्गल या ओभरअल सिनेमाटोग्राफी नै मन पर्यो, जसले गर्दाखेरि चाहिँ हलिउडवाला भाइब्स दिएको छ। फिल्मभित्र धेरै घटनाहरू घटेका छन्, तर नाटकीय रूपान्तरण भन्दा पनि it's more of real तरिकाले देखाइएको छ, जसले गर्दाखेरि दर्शकहरूलाई हेर्न मजा आउँछ। Shilpa Maske has done brilliant job, like hats off to her, award winning performance she has given। फिल्मको सस्पेन्स थ्रिलिङ पार्टले दर्शकलाई बाँधिराख्छ। What next, what next भन्ने खालको क्युरियोसिटी हुन्छ। अब लागौँ मैले कहाँनिर पोइन्ट्स काटेँ भनेर। सन्जोग राईको डिरेक्सनमा बनेको फिल्म देवी अझ राम्रो हुने थियो यदि उनले कलाकारहरूले बोलेको डाइलगको हाई लो पिचमा अझै ध्यान दिएको भए। And I am really disappointed with Nazir Hussain। यसभन्दा अगाडि उनले खेलेको फिल्म अगस्त्यमा the way he portrayed the character, man, he nailed it। It's like उनको लागि नै त्यो क्यारेक्टर लेखे जस्तो। Now coming back to Devi, Nazir aka Akash belongs to rich Rana family. His dad is DIG. Since he is rich kid, फिल्ममा 20% डायलग्स त इङ्ग्लिसमै रहेको छ and that don't sound pleasant to hear। Besides English, आइसियो गइसियो डायलगहरू पनि खासै फ्यामिलियर सुनिँदैन, तर शिल्पा मास्केले इङ्ग्लिस बोल्दाखेरि भने it sounds natural। Having said that, फिल्मको एन्डतिर the way Nazir has performed, that is fabulous। फिल्मको एन्डमा आउने प्रमोसनल सङ स्लो नभएर बोक्सीको घर जस्तै कमर्सियल सङ राखेको भए डेफिनेटली व्यापारमा भने हेल्प हुने थियो। नेपालमा थ्रिलर बेस्ड मुभी एकदमै कम बन्छ। केही मिस्टेक्सलाई भुलचुक माफ मानेर यदि यहाँहरू हलसम्म जानुभयो भने you will not be disappointed। It's an average movie।